नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। एउटा पुरानो डायरी देखाइराखेको छु। हजुरहरूले भन्नुहुन्छ होला यो के देखाइराखेको छ भनेर, तर यो एउटा सुन्दर मेमोरी हो, त्यसले गर्दा पनि मैले हजुरहरूलाई देखाएको हो। अनि यो चाहिँ हजुरहरू जस्तै एकजना फलोवर्सले चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो, मेरो बाबाको एउटा पुरानो डायरी छ, त्यो डायरी एकदमै महत्त्वपूर्ण डायरी हो हाम्रो परिवारको लागि, एउटा मिठो सम्झना छ, त्यसले गर्दा देखाइदिनुहोस् न भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभएको थियो। अनि उहाँले नामहरू चाहिँ मेन्सन नगरिदिनु भन्नुभयो है, त्यसले गर्दाखेरि मेन्सन गरेको छुइनँ। अनि उहाँको बाबा चाहिँ अहिले 74 इयर्सको हुनुहुन्छ अरे, 74 वर्ष पुग्नुभयो अरे। तर यो डायरीभित्र उहाँको मिठो प्यारो सम्झनाहरू छोडिएको छ। त्यसले गर्दाखेरि मलाई कसैले पनि रिक्वेस्ट गर्छ भने त्यो इतिहाससँग या त्यस्तो पुरानो सम्झनाहरूसँग जोडिएको छ भने चाहिँ म कहिले पनि मना गर्दिनँ। त्यसले गर्दा उहाँको पनि मैले आज यो भिडियो हजुरहरूलाई देखाउँदैछु। यो डायरीभित्र के के छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँदै जान्छु, हेर्दै जानुहोस् है। यो डायरी चाहिँ उहाँको हो, जसले मलाई फोटो पठाउनु भयो, उहाँको बाबाको। अनि उहाँले यहाँ हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ होला, यहाँ नामहरू चाहिँ सबै उहाँले ब्लर गर्नुभएको छ है, किनभने नदेखाइदिनु भन्नुभएको थियो। अनि डेट अफ बर्थ देख्न सक्नुहुन्छ, जुलाई 1952 भनेर है। अनि यहाँ कता कता रोल नम्बर 4 भनेर देखाइरहेको छ। यो चाहिँ उहाँको बाबा हुनुहुन्थेछ। कति मजाको प्यारो फोटो छ हेर्नुहोस् त। हामी सबैको आफ्नो आफ्नो घरको परिवारको एउटा मिठो सम्झनाहरू हुन्छ है। त्यसले गर्दा उहाँले पनि मलाई धेरै आश लिएर भन्नुभएको थियो होला, त्यसले गर्दा पनि मैले चाहिँ मना गरिनँ। अनि उहाँले जब त्यो सेन्ट जोसेफ कलेज पढ्नुहुन्थ्यो है, त्यस समयमा चाहिँ फीहरू पनि कस्तो थिएछ अब तपाईँले हेर्नुहोस्, 1960-70तिर हेर्दै जानुहोस् है। यो हो हाम्रो सेन्ट जोसेफ कलेजको जो डायरी छ, त्यो डायरीको फर्स्ट पेजको अब यस्तो देख्थेछ भनौँ है, यस्तो हुन्थेछ पहिला। अनि तल लेखेको छ 1969 देखि 1970सम्म है, 1969देखि 1970सम्म। कस्तो मजाको छ है हेर्नुहोस् त। तपाईँहरूको पनि धेरैको आमा बाबाहरू सायद यो कलेजमा पढ्नुहुन्थ्यो होला है। तपाईँहरूको पनि कसैको यस्तो सम्झनाहरू छ भने कमेन्ट गर्नु है सबैजनाले। अनि यो डायरीभित्र चाहिँ यस्तो लेखिन्थेछ हेर्नुहोस् त। हजुरहरू धेरै हुनुहुन्छ होला सेन्ट जोसेफ कलेजबाट पास आउट भइसकेकोहरू है, किनभने मैले सेन्ट जोसेफ कलेजको स्कुलको धेरै भिडियोहरू बनाइसकेको छु। तपाईँहरूले यहाँ डायरीमा लेखेको हेर्नुहोस् है, कति मजाले लेखेको छ, सफा। अब 1970तिरको डायरी अहिलेसम्म यति सँगालेर राख्नुभएको रहेछ भनेपछि अब सम्झना चाहिँ कतिको प्यारो हुन्छ होला भनेर हामी अब अन्दाज पनि गर्नु सक्दैनौँ। हेर्नुहोस् कति मजाको छ। मलाई अस्ति नै पठाउनु भएको थियो उहाँले, तर मैले चाहिँ अब बिजीले गर्दा बनाउनु पाएको थिइनँ। फेरि आज मलाई बिहान मेसेन्जरमा रिमाइन्ड गर्नुभयो, तपाईँले त्यो फोटोको भिडियो बनाउनु बिर्सिनुभयो भनेर। तर मैले बिर्सेको छुइनँ, त मैले बिजी छु भनेर भने। अनि आज बनाएर चाहिँ हजुरहरू समक्ष राखिरहेको छु। यहाँ अचम्म लाग्दो हेर्नुहोस् न, मन्थली ट्युसन फीहरू हेर्नुहोस् त, प्री युनिभर्सिटी आर्ट्स अनि कमर्स लेखेको होला यो है, 14 रुपियाँ थिएछ त्यस समयमा। अनि प्री युनिभर्सिटी, युनिभर्सिटी नै होला यो है, अब तपाईँहरूलाई थाहा छ भने भन्नु होला। हेर्नुहोस्, अनि साइन्सको थिएछ त्यस समयमा 16 रुपियाँ, अनि बिए 17 रुपियाँ है, अनि बिए अनर्सको रहेछ 23 रुपियाँ। सबैको फीहरू यहाँ तपाईँले पढ्नु सक्नुहुन्छ। बिएससीको छ है, सबैको फीहरू चाहिँ त्यति बेला चाहिँ हेर्नुहोस् न कति थिएछ, 14 रुपियाँ, 14 रुपियाँ, 17 रुपियाँ, 23 रुपियाँ है, 20 रुपियाँ, 25 रुपियाँ। यो बिएससी अनर्सको चाहिँ अलिकति महँगो थिएछ हेर्नुहोस् त, 25 रुपियाँ थिएछ। अनि इयरली फी चाहिँ कस्तो थिएछ भने, एक्स्ट्रा फी चाहिँ कस्तो थिएछ भनेदेखि गेम्सहरूको है, स्टेसनरीको अनि लाइब्रेरीको, स्टुडेन्ट अब एड फन्डहरू सबै मिलाएर चाहिँ 47 हुन्थेछ यहाँ हेर्नुहोस् त। अब 70 भनेपछि धेरै साल भयो है, त्यस समयमा चाहिँ फीहरू यस्तो थिएछ। फी स्ट्रक्चर चाहिँ यहाँनिर तपाईँहरूलाई मैले देखाइरहेको छु, सबै तपाईँहरूले देख्नुभयो होला तलसम्म है। अनि अर्को पनि छ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यो सबै चिजहरू पढ्नुहोस् है।
तपाईँहरूलाई पनि केही बितेका त्यो पलहरू याद पनि पक्कै आउँछ होला। जसलाई पनि त्यो मिठो पलहरूले खिच्छ या तान्छ नि, तपाईँहरू सबैजनाले कमेन्ट गर्नुहोस् है। किनभने मैले चाहिँ यो धेरै कुराहरू सोचेर भिडियोहरू बनाउनु पर्ने हुन्छ अनि मेहनत पनि लाग्छ साथीहरू। अनि यो बहिनी जसले मलाई पठाइदिनु भयो, बहिनीलाई पनि धेरै धेरै धन्यवाद है। मलाई नाम लिनु चाहिँ मन लागेको थियो, मैले मेसेन्जरमा एकपल्ट मेसेज पनि गरेको थिएँ, बहिनी तपाईँको नाम लिँदा हुन्छ अनि तपाईँको बाबाको नाम के हो भनेर, तर उहाँ अफलाइन हुनुहुन्थ्यो है। मैले यो भिडियो बनाइन्जेल मेसेज उहाँले हेर्नै भएन, सिनै गर्नु भएन, त्यसले गर्दाखेरि मैले नाम पनि लिइनँ है। अनि यो हेर्नुहोस्, पहिला सुरुमा देखाएको थिएँ है। यस्तो यस्तो प्यारो प्यारो सम्झनाहरू छ साथीहरू। हजुरहरूलाई यो कस्तो के लाग्यो? यदि मेरोबाट भन्नुमा या त्यस्तो कुराहरू बताउँदा गल्ती भएको छ भने म माफी चाहन्छु है। अनि राम्रो लाग्यो भने चाहिँ तपाईँ सबैजनाले सेयर गरिदिनुहोस् है। ल हुन्छ मेरो प्यारो प्यारो साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद।